भावीको लेखा। एका देशमा एउटा महाजन थियो। उसको घरमा धन सम्पत्ति जति भने पनि थियो। उसको जहान छोरा छोरीहरू पनि थिए। उसलाई कुनै कुराको दुःख थिएन। एक दिन अकस्मात उसको घरमा छेद पस्यो। भएभरका जहान बच्चाहरू भटाभट मर्न थाले। मर्दा मर्दा अन्त्यमा एउटी कान्छी बुहारी मात्रै बाँकी रही। ऊ पनि त्यस घरमा बस्न डराएर माइत गई। त्यसबेला उसले पेट बोकेकी थिए। ऊ सधैँ माइतमै बस्न थाली। महाजनको घरमा छेदको राजा भूत बस्न लाग्यो। भूतको राजा रातभरि बाहिर घुम्न जान्थ्यो। उज्यालो हुने बेलामा सबै भूत र छेदहरूलाई साथ लिएर त्यसै घरमा आइबस्दथ्यो। त्यस घरमा दिनभर रातभर किसिम किसिमका डरलाग्दा आवाजहरू आइरहन्थे। कहिले मान्छे रोएको सुनिन्थ्यो त कहिले बाजा बजेको सुनिन्थ्यो, कहिले हात्ती घोडा कराएको सुनिन्थ्यो त कहिले चराचुरुङ्गी कराएको सुनिन्थ्यो। यस किसिमसँग त्यो घरमा भूतहरूले राज्य गर्न थाले। उता माइत गएकी कान्छी बुहारीले छोरा पाई। छोरा दिन परदिन बढ्दै गयो। उसको नाम महिपाल थियो। महिपाल बढ्दै 12 वर्ष उमेरको भयो। ऊ पाठशालामा पढ्न जान गर्थ्यो। एक दिन उसलाई त माउलामा भतुवा लागेर हुर्केको होस्, तेरो बाबु पनि छैन, घर खेत पनि छैन भनी साथीहरूले होच्याएर गाली गरे। यसरी साथीहरूले गाली गरेको सुन्दा उसलाई ज्यादै नरमाइलो लाग्यो। ऊ रुँदै रुँदै घर आयो। उसले आफ्नी आमासित सोध्यो, आमा, हाम्रो घर कहाँ छ? मेरो बाबुको नाम के हो? किन हामी मामाको घरमा आएर बसेका छौँ? भन्नुहोस् न आमा। छोराको यस्तो कुरा सुनि आमा चाहिँले भनी, हेर बाबु, तँ यस्तो कुरा नसोध। हाम्रो घर भने पनि माउला भने पनि यही हो। तँ यहीँ घरमा जन्मेको होस्, अब हामीले यहीँ बसेर जिन्दगी गुजार्नुपर्छ। तेरा बाबु बाजे कोही पनि छैनन्। आमाको कुरा सुनि छोराले भन्यो, आमा, किन तपाईँ साँचो कुरा मलाई भन्नुहुन्न? के साँच्चै हाम्रो घर कतै पनि छैन? छ भने नढाँटी भन्नुहोस्। बाबु बाजे नभए पनि हाम्रो घर चाहिँ त पक्का नै होला। कहाँ छ भन्नुहोस्? तपाईँले मलाई भन्नै पर्छ आमा। छोराको यस्तो जिद्दी देखेर आमा चाहिँले उसलाई भूतले उसको घरमा राज्य जमाइराखेको सबै कुरा सुनाइ। महिपालले आफ्नी आमालाई भन्यो, आमा, यसरी हामीले आफ्नो घर भूतलाई छोडिदिनुहुन्न। बरु के गरे भूत पन्छिएला त्यसको उपाय गर्नुपर्छ। सधैँ माउलीमा बसेर दिन बितायो भने हामीलाई अरूले के भन्लान्? त्यसैले एकचोटि घर पुगेर आउँछु। छोराको विचार सुनेर उसकी आमाले उसलाई भनी, त्यो घर त हाम्रो निम्ति काल बराबर छ, त्यहाँ त जानै हुन्न, म तँलाई जान दिन्न। महिपालले भन्यो, आमा, यसरी हरेस नखानुहोस्, म मेरो घरमा एकपटक जान्छु। सबैबाट भतुवा भनेर म यहाँ बस्दिनँ, मलाई जान दिनुहोस्। म सबै कुरा नबुझी घरभित्र त्यसै पस्दिनँ। तपाईँले चिन्ता गर्नु पर्दैन, म भूतलाई नधपाई छोड्दै छोड्दिनँ। छोराको ढिपी देखेर आमा चाहिँको केही सिप लागेन। उसले छोरालाई बिदा गरी। महिपाल सरासर आफ्नो गाउँमा गयो। गाउँमा पुगेर पहिले उसले त्यहाँका मान्छेहरूसित आफ्नो बाबुको नाम लिएर फलाना मान्छेको घर कुन हो भनी सोध्यो। ती मान्छेहरूले उसलाई भने, त्यो घरमा त हिजो आज भूत बसेको छ। उनीहरूले उसलाई त्यो घरमा घटेको सबै बयान पनि सुनाइदिए, घर पनि देखाइदिए। महिपाल आफ्नो घरको नजिक गयो। घरभित्र पस्नुभन्दा अघि उसले आफ्नो अनुहार विचित्रको बनायो। जिउभरि कालो र रातो रङ्ग पोतेर लर्याङ लुरुङ गर्दै ऊ भित्र पस्यो। भित्र पस्ने बित्तिकै सारा भूतहरू लौ अब यसलाई खानुपर्छ भन्दै उसलाई घेरा हाल्न थाले। महिपालले नडराइकन भूतहरूलाई भन्यो, हेर भाइ हो, म तिम्रा राजाको सेवा गर्न भनी आएको हुँ। मलाई एकपटक राजा कहाँ लैजाऊ अनि मलाई मारे पनि मार, खाए पनि खाऊ। उसको कुरा सुनेर उसको अनुहार देखेर भूतहरूलाई पनि माया लाग्यो। उनीहरूले उसलाई आफ्ना राजा कहाँ लगे। भूतको राजाले उसलाई सोध्यो, त कहाँ र के काम गर्न सक्छस्? उसले भूतको राजालाई भन्यो, भात पकाउन सिपालु छु हजुर। भूतको राजाले महिपाललाई भान्सेमा भर्ना गर्यो। त्यस दिनदेखि ऊ भूतहरूको भान्से भयो। भूतको भान्से बनेर महिपालले भूतहरूलाई खुब रिझायो। उसले पकाएका भात भूतहरू खुब मिठो मानेर खान्थे। भूतहरू उसँगै ज्यादै खुसी भए। एक दिन भूतको राजाले भात खान लागिरहेको बेला महिपाल निन्याउरो मुख गरी झोक्र्याएर बसिरह्यो। ऊ त्यसरी झोक्र्याएरको देखि भूतको राजाले उसलाई सोध्यो, के पिर पर्यो बाबु तँलाई? उसले भूतको राजालाई भन्यो, महाराज, हजुरको आयु लामो छ, मेरो चाहिँ छोटो छ। आज त मैले हजुरको सेवा गर्न पाइराखेको छु, तर म मरेपछि हजुरको कसले सेवा गर्ने? यही कुराको पिर लाग्यो र झोक्राइरहेको छु महाराज। महिपालको कुरा सुनि भूतको राजाले भन्यो, धन्दा नमान, मैले तेरो आयु हेरिसकेको छु, तँ चाँडो मर्दैनस्। तेरो आयु 90 वर्षको छ। 90 वर्ष भनेको एक जुग हो, बुझिस्? यसरी आफ्नो आयु थाहा पाउँदा महिपाल मनमा नै खुसी भयो र एकछिनपछि उसले मनमा नै सोच्यो, यो आयु घट्न सक्छ कि सक्दैन बुझ्नु पर्यो भनी उसले मनमा नै सोच्न थाल्यो। एक दिन फेरि उसले भूतको राजालाई भन्यो, महाराज, मान्छे शून्यमा परेर मर्यो भने अगति पर्छ रे भन्छन्, त्यसैले हजुरले मेरो आयु सके 1-2 वर्ष बढाइदिनु पर्यो, नसके 1-2 वर्ष घटाइदिनु पर्यो। भूतले उसलाई भन्यो, हुन्छ, म विचार गरौँला। भोलिपल्ट भूतको राजाले महिपाललाई भन्यो, हेर बाबु, तेरो निम्ति आज मैले ठुलो भण्डार पाएँ। तेरो आयु बढाउन भनी यमराज कहाँ गएँ, उनले त्यसो गर्न मबाट हुन्न भने। ब्रह्माजी कहाँ गए, उनले पनि त्यसो गर्न म सक्दिनँ भने। त्यसपछि विष्णु कहाँ गए, उनले पनि भावीले लेखेको कुरा म घटाउन बढाउन सक्दिनँ भने। अन्त्यमा भावी कहाँ पुगे, उनले पनि जुन दिन जे लेख्यो त्यो कसैले मेट्न सक्दैन भने। उसले लेखेको कुरामा तिल जति पनि गडबड हुन सक्दैन रे। त्यो कुरा सुनेर महिपाल दिक्क भए झैँ गरी भान्सातिर गयो। भान्साबाट भात पस्केर ल्याई उसले भूतको राजालाई दियो। भात खाँदै भूतको राजाले उसलाई भन्यो, हेर बाबु, दिक्क नमान, तँलाई हामी अगति पर्न दिन्नौँ, जहाँसम्म हुन्छ तेरो लागि राम्रै गरौँला। भोलिपल्ट महिपालले 5-7 वटा धैराका लौराहरू तयार पार्यो र अगेनाको छेउमा गएर सुत्यो। सबै भूतहरू बाहिरबाट आइपुगे। उनीहरूले उसलाई भात पस्कन अराए। महिपालले आङ तान्दै, को सुत्न पनि नदिने कस्ता मुराहरू रहेछन् भन्यो र कुल्टे फर्क्यो। ऊ त्यस्तो अटेर भएको देखेर रिसाउँदै सबै भूतहरू जम्मा भए। यो त बडो साँड पो भएछ, ए लौ यसलाई आज खानुपर्छ भन्दै भूतहरूले उसलाई लछार पछार गर्न लागे। त्यसै बेला महिपाल पनि रिसाउँदै जुरुक्क उठ्यो र भन्यो, यमराजले खान सकेन, ब्रह्माले खान सकेन, विष्णुले खान सकेन, भावीले पनि खान सकेन, तिमी पाजी भूतहरूले मलाई खाने भन्दै महिपालले धैराका लौराले भूतहरूलाई सोठ्याउन थाल्यो। महिपालको यस्तो चाला देखेर सबै भूतहरू आफ्ना राजा कहाँ पुगे। महिपाल पनि लौरो सोझ्याउँदै उतै गयो। भूतको राजा उसलाई खान भनी अघि बढ्यो। लौ खा भन्दै भूतको राजामाथि पनि उसले 2-4 लौरा बजायो। सारा भूतहरू भागा भाग गरी बेपत्ता भए। यसरी भूतहरूलाई लगारी सकेर महिपालले आफ्नी आमालाई बोलायो र आनन्दसँग घरजाम गरी बस्यो। भावीको लेखा प्रतिको आँट बोकी उसले आफ्नो पुरानो घर सुरक्षित बनाई आफ्नो आमासँग राम्रोसँग जिन्दगी अघि बढाउने निश्चय गर्यो।